सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा रहेको तस्बिर सार्वजनिक प्रकरण लम्बिँदै रासोपा सहकोषाध्यक्ष दीपक बोहराले दिए साइबर ब्युरोमा निवेदन। काठमाडौँ महानगरपालिकाद्वारा त्रिपुरेश्वर स्थित भाटभटेनी सुपर मार्केटलाई 2 लाख जरिवाना। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध आज मुद्दा दर्ता गरिँदै के रवि जेल नै जाने भए त? अदालतले के भन्छ यसबारे विशेष जानकारी। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो काङ्ग्रेस बनाउने भन्दै गरे दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक भएको विषयमा बोल्यो नेपाल प्रहरी। आखिर किन रविको तस्बिर सार्वजनिक गरियो यसबारे विशेष जानकारी। टिकटक बनाउने क्रममा खोलामा खसेर शिक्षिका र विद्यार्थीको मृत्यु। एआईबाट भिडियो बनाएर गायिका समीक्षा अधिकारीको चरित्र हत्या गर्नेलाई समीक्षाले आपत्ति जनाउँदै साइबर ब्युरोमा उजुरी दिने। ताली बजाउन होइन काम गरेर परिमाण निकाल्न आएको हुँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वामदेव गौतम बीच अचानक भेटवार्ता, के भयो कुराकानी यसबारे विशेष जानकारी। परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भारत भ्रमण खल्लो। आर्जुले भेट्न चाहेका कसैले पनि समय दिएनन्, सबैको उस्तै सन्देश थियो, पछि भेटौँला। काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दल सबै भ्रष्टाचारमा लिप्त छन्, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लगाए गम्भीर आरोप। बाजुरामा शनिबार बिहान गएको भूकम्पबाट एउटै ओडामा 123 घरमा क्षति, प्रभाव विवरण सङ्कलन गर्दै प्रशासन। नेपाली बजारमा साताभरमा सुन चाँदीको मूल्य घट्दा कतिमा हुँदैछ किनबेच यसबारे सबै जानकारी। फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटको उपाधि जनकपुर बोल्ट्सलाई हात पार्यो, ट्रफी सहित 1 करोड 10 lakh. Nepal Premier League player of the series बन्दै दिपेन्द्र सिंह एरीले जिते 60 लाख मूल्य पर्ने कार र जनकपुरका ललित नारायण राजवंशीले भने उत्कृष्ट बलर बन्दै जिते मोटरसाइकल। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा रहेको तस्बिर सार्वजनिक प्रकरण लम्बिँदै गएको छ। सुरुमा उक्त तस्बिर सार्वजनिक गर्ने तथा त्यो आफैले खिचेको दावी गर्ने लामिछानेका समर्थक डाक्टर निकोलस भूषाल र आफूबीचको नक्कली च्याट बनाउने विरुद्ध आफूले साइबर ब्युरोमा निवेदन दिएको रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै निकोलस र आफूबीच च्याटमा कुराकानी भएको भनी फेक च्याट बनाएर अहिले सामाजिक सञ्जालमा भाइरल बनाएको बताएका हुन्। डाक्टर निकोलसलाई आफूले नभेटेको नै 7 महिना भइसकेको र यसबीचमा कुनै सम्पर्क नभएको जिकिर उनले भिडियो सन्देशमा गरेका छन्। त्यसैले यस विरुद्ध आफूले नेपाल प्रहरीको साइबर ब्युरोमा समेत उजुरी दिएको उनले उल्लेख गरेका छन्। यस्तै त काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित भाटभटेनी सुपर मार्केटलाई 2 लाख रुपियाँ जरिवाना गरेको छ। ढुसी लागेको सामग्री बेचेको पाइएपछि महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले भाटभटेनी सुपर मार्केटलाई जरिवाना गरेको हो। विभागका निरीक्षक अधिकृत डाक्टर अवधेश झाका अनुसार काठमाडौँ महानगरपालिकाको कल सेन्टरमा बासी सडाइ गलेका र किरा लागेका खाना बेच्यो भनी गुनासो आएको थियो। उक्त गुनासोका आधारमा विभागबाट अनुगमन गर्दा नरिवलका 44 प्याकेटमा ढुसी जन्य पदार्थ फेला परेको हो। त्यसपछि शुक्रबार ती नरिवल नष्ट गरिएको र भाटभटेनी सुपर मार्केटलाई 2 लाख रुपियाँ जरिवाना गरिएको थियो। यस्तै त पोखराको सूर्यदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा रकम लगेर हिनामिना गरेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जना विरुद्धको पूरक अभियोजन आज जिल्ला अदालतमा दर्ता हुने सरकारी वकिलको कार्यालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई र कृष्ण गुरुङ विरुद्ध आज जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। उनीहरू विरुद्ध पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार अभियोजन लैजाने सरकारी वकिलको तयारी छ। जिल्ला सरकारी वकिलको कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले कानुन अनुसार हद म्यादभित्र नै अदालतमा मुद्दा दर्ता हुने बताइन्। कानुन अनुसार सहकारी ठगीमा 25 दिन, सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार 90 दिनसम्म अभियुक्तलाई हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। सहकारी पीडितले गत वर्ष माघ 22 गते दिएको किटानी जाहेरीका आधारमा लामिछानेलाई कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। पूर्व टिआइजी छविलाल जोशीलाई भने असोज 6 गते पक्राउ गरिएको थियो। एउटै मुद्दा भएकोले जोशी पक्राउ परेको दिनदेखि हद म्याद गणना गरिएको छ। उनीहरू विरुद्ध एउटै मुद्दा दर्ता हुने सरकारी वकिलको कार्यालयले जनाएको छ। सूर्यदर्शन सहकारी ठगीमा अहिले 9 जना पूर्वपक्षका लागि कारागारमा छन् भने 5 जना हिरासतमा छन्। सहकारी ठगीका मुख्य योजनाकार मानिएका जीबी राई सहित 37 जना फरार छन्। प्रहरीले उनीहरूसँग 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो असुल गर्न पनि सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। यस्तै यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनपछि आफूले युग सुहाउँदो काङ्ग्रेस बनाउने दावी गरेका छन्। नेपाल प्रजातान्त्रिक सेनानी सङ्घ सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले अबको काङ्ग्रेस बलियो र गतिशील हुनुपर्ने बताए। पार्टीभित्र एकता र सहकार्यलाई जोड दिनुपर्ने बताउँदै उनले आफू नेतृत्व लिन तयार रहेको बताए। पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने अहिलेको आवश्यकता रहेको उनले बताए। बिस्तारै नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टी जस्तो बन्दै गइरहेकोले म चिन्तित छु उनले भने। काङ्ग्रेस एमाले समीकरणको वर्तमान सरकारको क्रियाकलापले आफू निराशा भएको उनको भनाइरहेको थियो। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक भएको विषयमा अनुसन्धान सुरु गरिएको र त्यसमा संलग्न व्यक्ति जो भए पनि उसलाई कारवाही गरिने नेपाल प्रहरीका प्रवक्ताले बताएका छन्। निकोलस भुसाल नाम गरेका एक व्यक्तिले रवि लामिछानेलाई भेट्न गएको बेला आफूले उक्त तस्बिर खिचेको तर सामाजिक सञ्जालमा त्यसबारे विभिन्न खालका प्रतिक्रिया आएपछि हटाएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रहरीले नै अरू कसैलाई पठाउन उक्त तस्बिर खिचेको दावी गरेका छन्। तर प्रहरी प्रवक्ता अधिकारी प्रारम्भिक विवरणहरूबाट निकोलस भुसालले नै उक्त तस्बिर खिचेको देखिएको र उनीसँग सोधपुछ भइरहेको बताएका छन्। भुसालले आफूले खराब नियत राखेर तस्बिर नखिचेको भन्दै सामाजिक सञ्जालमा माफी समेत मागेका छन्। तर रवि लामिछानेमाथि मुद्दा चलाउने अन्तिम म्याद शुक्रबार सकिनु अघि सार्वजनिक भएको तस्बिरबारे सामाजिक सञ्जालमा अनेक टीका टिप्पणी देखिएका छन्। भूतपूर्व कानुन मन्त्री तथा मानव अधिकारका पक्षमा पैरवी गर्दै आएका वकिल गोविन्द बन्दी कोइराला प्रहरी हिरासत कक्षमा नियन्त्रण र निगरानी दुवै हुने भएकोले त्यहाँ सीसीटीभी मार्फत हुने निगरानीलाई अन्यथा भन्न नसकिने बताएका छन्। त्यहाँ सुरक्षाकर्मीले आँखाले निगरानी गर्नु र सीसीटीभी मार्फत गर्नु एउटै होला, तर त्यहाँका गतिविधि वा तस्बिर सार्वजनिक गर्नु चाहिँ व्यक्तिगत गोपनीयताको उल्लङ्घन हो बन्दीले भने। यस्तै यता टिकटक बनाउने क्रममा तेह्रथुमको मेन्छ्यायेम गाउँपालिकाको खोरुङ्गा खोलाको खोचमा खसेर शिक्षिका र एक छात्राको शनिबार अपराह्न मृत्यु भएको छ। स्थानीय गौखुरी माविमा नर्स शिक्षिकाको रूपमा कार्यरत रबिना राजवंशी र कक्षा 7 मा अध्ययनरत अन्दाजी 12 वर्षीय सुस्मिता भट्टराईको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक चिनीमाया तामाङले बताइन्। शनिबारको बिदा पारी साथीहरूसँग शिक्षिका र विद्यार्थी विद्यालयको दक्षिणतर्फ रहेको खोरुङ्गा खोलामा पौडी खेल्न गएका थिए। सोही खोलामा अपराह्न टिकटक बनाउने क्रममा खोचमा खसेका दुवैजनाको घटनास्थलमै मृत्यु भएको गाउँपालिकाका अध्यक्ष यादव बहादुर खापुङले जानकारी दिए। यस्तै यता समीक्षा अधिकारी पछिल्लो समयकी व्यस्त गायिका हुन्। मेला महोत्सवदेखि विदेशसम्मका यात्राको क्रममा उनको उच्च माग छ। अघिल्लो साता मात्रै उनी बहराइनमा आफ्नो प्रस्तुति दिएर स्वदेश फर्किएकी थिइन् भने स्वदेश फर्किए लगत्तै शुक्रबार बुटोलमा पुगेकी थिइन्। उनी बुटोलमा आयोजित एक मेलामा प्रस्तुतिका लागि त्यहाँ पुगेकी हुन्। विभिन्न अप्ठ्यारा परिस्थितिलाई पार गर्दै अघि बढिरहेकी समीक्षाको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा भिडियो भाइरल गराएको पाइएको छ, जुन भिडियो वास्तविक नभएर एआईको प्रयोग गरेर बनाइएको हो। यसबारे जानकारी पाएपछि समीक्षा अधिकारीले आपत्ति जनाउँदै साइबर ब्युरोमा उजुरी दिने बताएकी छिन्। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले ताली बजाउन नभई काम गरेर परिमाण निकाल्नका लागि सरकारको नेतृत्व गरेको बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा शनिबार टोडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू काममा विश्वास गर्ने व्यक्ति भएको समेत बताए। उनले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताए। उनले परम्परामा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताए।
उनले ध्यान र योगले भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाका रूपमा अघि बढाउन मद्दत गर्ने बताए। यस्तै यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमबीच भेटवार्ता भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भैँसीपाटी स्थित गौतम निवास पुगेर भेटवार्ता गरेका हुन्। पार्टीको हालै सम्पन्न स्थायी कमिटी बैठकले पार्टी एकता राष्ट्रिय अभियानलाई पार्टीमा समाहित गरी संयोजन गौतमलाई पार्टीमा ल्याउने निर्णय गरेको विषयमा छलफल गरिएको छ। एकीकृत समाजवादीबाट परमेश हमाल र बलराम बास्कोटा र गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानका नेता डीबी कार्की सहितको उक्त भेटमा दुई पार्टीबीच एकता गर्ने प्रस्ताव तयार गर्ने र छिट्टै एकता गर्ने बारे सकारात्मक छलफल भएको एकीकृत समाजवादीको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने अपेक्षासहित भएको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको दिल्ली भ्रमण खल्लो भएको छ। आर्जुको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न इन्कार गरेको उच्च स्रोतले बताएको छ। विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री देउवा बिहिबार भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्, तर सबैले आफ्नो व्यस्त सेड्युल देखाएर भेट्न इन्कार गरेको स्रोतको दावी छ। आर्जुले भेट्न चाहेका कसैले पनि समय दिएनन्, सबैको उस्तै सन्देश थियो, पछि भेटौँला, स्रोतले भन्यो। यसअघि गत भदौमा पहिलो साता भएको भ्रमणका बेला आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने अवसर पाएकी थिइन्। नयाँ दिल्लीमा आर्जुलाई प्रधानमन्त्री सरह ट्रिट दिएको भनेर नेपालमा चर्चा भएको थियो। पहिलो औपचारिक भ्रमण भारतबाट गर्ने परम्परा तोडेर प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको विषयलाई भारतले सहज नलिएको कतिपयको बुझाइ छ। ओलीले डिसेम्बर 2 देखि चीनको भ्रमण गरेका थिए। भ्रमणका क्रममा BRI फ्रेमवर्कमा हस्ताक्षर समेत भएको थियो। यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताए। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताए। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताए। देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने उनले बताए। डाक्टर भट्टराईले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको बताए। भोट किनेर सत्तामा पुग्ने र पालै पालो देशलाई काम भइरहेको भन्दै उनले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कटघरामा उभ्याउने प्रतिबद्धता जनाए। सङ्घीयताका अपूर्णतालाई कानुनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने उनले बताए। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने उनले बताए। यस्तै यता बाजुरामा शनिबार बिहान गएको भूकम्पबाट एउटै वडामा 123 घरमा क्षति पुगेको छ। बिहान 4:15 बजे 5.2 म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु रहेको जगन्नाथ गाउँपालिका 5मा 123 घरमा क्षति पुगेको वडाध्यक्ष गौरी सार्कीले जानकारी दिए। वडाध्यक्ष सार्कीको संयोजकत्वमा वडाको बैठक बसेर शनिबार बिहानदेखि विवरण सङ्कलन गरिएकोमा 123 घरमा क्षति पुगेको पाइएको बताए। क्षति पुगेको घरको विवरण सङ्कलन गरी माथिल्लो निकायमा पठाउने तयारी भएको उनले बताए। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यायले भूकम्पबाट सबै ठाउँमा गरी 150 भन्दा घरहरूमा क्षति पुगेको बताए। तीमध्ये बस्नै नसक्ने 15वटा जति घरहरू रहेको बताए। विवरण सङ्कलनको काम पनि अझै नसकिएको उनले बताए। यस्तै यता साताभरमा सुन तोलामा 2300 रुपियाँले सस्तिएको छ। आइतबार सुन तोलामा 1,50,800 रुपियाँ पुगेको थियो। सोमबार 1,51,200 रुपियाँ कायम भएको थियो। त्यस्तै मङ्गलबार 1,51,400 र बुधबार 1,50,700 रुपियाँ पुगेको थियो। बिहिबार सुन घटेर 1,49,000मा सीमित भयो। शुक्रबार थप घटेर सुन 1,48,500 रुपियाँमा कायम भएको छ। सुन चाँदी व्यवसायी महासङ्घका अनुसार अन्तर्राष्ट्रिय लगानीकर्ताले नाफा बुक गर्न थालेकाले बजार भाउ बिस्तारै घट्न थालेको हो। त्यसैगरी 10 मङ्सिरमा सरकारले भन्सार महसुल घटाएपछि भाउ तल आउन थालेको हो। साताभरमा चाँदी तोलामा 80 रुपियाँ घटेको छ। आइतबार प्रति तोला 1840 रुपियाँ कायम भएको चाँदी सोमबार र मङ्गलबार स्थिर रह्यो। बुधबार 5 रुपियाँले सस्तिएर 1835 रुपियाँ कायम भएको थियो। बिहिबार चाँदी तोलामा 1780मा सीमित भयो। शुक्रबार चाँदी तोलामा 1760 रुपियाँमा किनबेच भएको छ। यस्तै यता पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटको उपाधि जनकपुर बोल्सले जितेको छ। शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सले दिएको 185 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। जनकपुरका लागि ओपनर लाहिरु मिलान्थाले 87 रन बनाए। यस्तै कप्तान आसिफ शेखले 33 र हर्ष थाकरले अभिजित 30 रन बनाए। सुदूरपश्चिमका दिपेन्द्र सिंह एरी, स्कट सौफ जोब र ईशान पाण्डेले समान 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन बनायो। सुदूरपश्चिमका लागि सौफ जोबले सबैभन्दा धेरै 69 रन बनाए। यस्तै विनोद भण्डारीले 41 रन बनाए। जनकपुरका मोहम्मद मोहसिन र किशोर महतोले समान 3-3 विकेट लिए। यस्तै ललित राजवंशी र जेम्स निसमले समान 1-1 विकेट लिए। सुदूरपश्चिम अङ्क तालिकामा शीर्ष र जनकपुर दोस्रो स्थानमा रहेर फाइनल पुगेको हो। यसअघि लिग चरणमा सुदूरपश्चिमले जनकपुरलाई 72 रन लिएर पहिलो क्वालिफायरमा 8 विकेटले हराएको थियो। एनपिएल विजेता जनकपुर बोल्सले ट्रफी सहित 1 करोड 10 लाख तथा दोस्रो भएको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ प्राप्त गरेको छ। त्यस्तै तेस्रो टोली कर्णाली याक्सले 25 लाख र चौथो चितवन राइनोसले 15 लाख रुपियाँ प्राप्त गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलको आयोजना गरेको हो। गएको मङ्सिर 15 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोली सहभागी थिए। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगितामा फाइनलमा पुगेका सुदूरपश्चिम र जनकपुर सहित Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions र कर्णाली याक्स रहेका थिए। पहिलो पटक आयोजना भएको एनपिएलले नेपालको क्रिकेटलाई देशभित्र मात्र नभई विदेशमा समेत चर्चा कमाएको छ। यो प्रतियोगितामा कर्णाली याक्सबाट भारतीय स्टार क्रिकेटर शिखर धवनले समेत खेलेका छन्। साथै यो प्रतियोगिताको क्रिकेटका हस्ती ब्रायन लारा समेत अवलोकन गर्नुभएको थियो। यस्तै यता सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह एरीले नेपाल प्रिमियर लिग क्रिकेटमा ओमोडा E5 पाएका छन्। प्रतियोगितामा सर्वोत्कृष्ट नेपाली खेलाडी बनेका दिपेन्द्रले ओमोडा एन्ड जेइकोका तर्फबाट ओमोडा E5 मोडलको गाडी पाएका हुन्। नेपाली बजारमा यो गाडीको प्रतिमूल्य 62 लाख रुपियाँ कायम छ। सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउँदा उनले अलराउन्ड प्रदर्शन नै गर्दै 9 खेलमा 227 रन र 9 विकेट लिए। फाइनलमा उनको टोली सुदूरपश्चिम जनकपुर बोलसँग 5 विकेटले पराजित भएको हो। यस्तै emerging player of the tournament Bipin Sharma बने। कर्णाली याक्सका 16 वर्षीय युवा बलर विपिनले 50,000 रुपियाँ पुरस्कार पाए। जनकपुरका ललित नारायण राजवंशी प्रतियोगिताको उत्कृष्ट बलर बने। उनले अल्ट्राभोइलेट F77 मोडलको एउटा मोटरसाइकल समेत प्राप्त गरे। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।